कुनै पनि टिमको के हुन्छ भन्दाखेरि हारोस् जितोस्, कोचको आइडेन्टिटी गेममा देखिनुपर्छ कि कोचले गर्नु खोजेको चिज अथवा कुनै टिमको एउटा आइडेन्टिटी हुनुपर्छ कि खेल्नु जाँदाखेरि।
कसरी खेल्छ, कसरी खेल्न ट्राई गर्छ,
ओके, यो टिम चाहिँ हाई प्रेसिङ टिम हो होइन, ट्याक्टिक्सको नि कुरा गरेको छैन मैले, त्यो ट्याक्टिक्स फिलोसफी यो धेरै टाढाको कुरा हो।
ट्याक्टिक्स के हो त थाहा पाउनु पऱ्यो नि त। ओके,
फिलोसफीको त कुरै आउँदैन, किनभने हामी यहाँ मार्सेलो बिएल्सा, योहान क्रुइफ अनि त्यसै यो के भन्छ आरिगो साची यिनीहरू होइन, फिलोसफीको कुरा आउँदैन। ट्याक्टिक्सको पनि म कुरा गर्दिनँ होइन, अपोनेन्टलाई एनालिसिस गरेर आफ्नो ट्याक्टिक्स भने what I am talking about is identity. 90 minutes हामीले कसरी म्यानेज गर्न खोजिरहेको छौँ फिल्डमा एउटा फुटबल म्याचलाई, on the ball, off the ball. Are we a high pressing team कि हामी मिड ब्लकमा खेल्ने टिम हो? बललाई चाहिँ हामीले कसरी सर्कुलेट गर्न खोजिरहेको छौँ? मोर ओभर हामीले विङबाट प्याटर्न कम्बिनेसन रोटेसनहरू गराएर अगाडि बढाउन खोजी, एउटा आइडेन्टिटी हुन्छ नि,
हुनु पऱ्यो
त्यो आइडेन्टिटी मैले के पनि देखिनँ के साफ युटन। All I saw is will wanting to win, wanting to score goals जसरी हुन्छ कि एकदम भाङ भोसडा त्यो फुटबल खेलेर भयो नि गोल चाहिँ हान भन्ने खालको। ए श्रीलङ्कासँग पनि त्यही देखेँ मैले, भुटानसँग नि त्यही देखेँ मैले। अनि यो एउटा एकदमै अनअर्गनाइज्ड फुटबल के, अर्गनाइजेसन त केही पनि थिएन, एन्ड that is painful के
नेपालको साफमा।
यो। किनभने यो बच्चाहरूलाई हामीले, यो नानीहरूलाई हामीले एउटा एक्चुअल अर्गनाइज्ड फुटबल खेल्नु अहिले सिकाइरहेको छैनौँ भने यिनीहरूलाई कहिले सिकाउने?
बेला त अब यही टाइम हो नि त।
नेपाली फुटबलै यही हो नि खासमा भन्ने हो भने।
They are the future.
We होइन, they are the future होइन, यही यस्तै फुटबल त हो नि नेपाली फुटबलै। गोल्ड कपमा के हुन्छ, आज म एउटा टिमबाट खेलेँ, भोलि म अर्को टिमबाट खेल्छु, ऊ खेल्छु।
भोलि कहाँ छ थाहा छैन।
ट्याक्टिक्स त्यो छोडे, त्यो आइडेन्टिटी अथवा कुनै एउटा प्याटर्न अफ प्ले युज गरेर जित्ने यो गर्ने केही नै हुँदैन नि होइन। गोल्ड कपमा जाने फिजिकलिटी अनि टेक्निकलिटी, यो दुइटैले जित्यो भने जित्यो, जितेन भने जितेन, सकियो।
हुँदैन हुँदैन हुँदैन, नो।
कोच त अन्नेसेसरी स्टफ हो नेपाली फुटबलमा।
उसले टिम म्यानेज गर्ने
यही कुरा अब यहाँ रेप्लिकेट भइरहेको छ। अनि इन्टरनेसनल गेममा गएपछि हामी एउटा अर्गनाइज टिमलाई फेस गर्छौँ। बङ्गलादेश कति अर्गनाइज टिम, क्लियर आइडिया छ उनीहरूलाई, उनीहरूले चाहिँ के गर्नु खोजिरहेको छ क्लियर आइडिया छ उनीहरूलाई, त्यो देखिरहेको छ। यहाँ चाहिँ यो हाम्रो बल पायो कि उडाइदियो, कहाँ उडाइरहेछ नि थाहा छैन कि अगाडि कोही छ छैन, बल चाहिँ हाम्रो पोस्ट नजिकै नआओस् खालको गरी खेलिरहेको छ कि। अनि this is painful because यो लेभलमा हामीले यो सिकाइरहेको छौँ। अनि त्यसपछि यो त यो प्लेयर्सहरूसँगै इन्जस्टिस भइरहेछ नि त। एउटा टिमको आइडेन्टिटी छैन, केही छैन, अनि यो फुटबलै होइन कि खासमा भन्ने हो भने। अनि मैले अस्ति एउटासँग कुरा गरिरहेको थिएँ आइडेन्टिटी, यो भन्छ ए यो लेभलमा केटीहरूलाई यो आइडियाहरू सिकाएर यो गर्नु हुँदैन, ग्राउन्डमा गएपछि एउटा जोस आउँछ, खेल्ने मान्छेलाई त आउँछ, त्यो जोसैले खेल्छ नि भन्।
हो हो,
अरे बाबा, जोस त 20 मिनट थाकेपछि एक गोल डाउन गएपछि जोस त हराइहाल्छ नि।
जसले खेल्छ। कहाँ गयो, कहाँ गयो त्यो जोस?
कोचलाई सोद्धाखेरि एउटा राम्रो क्वेसन सोध्नु भएको थियो, को जर्नलिस्ट हो थाहा भएन होइन, यो एयरपोर्टमा आएपछि ट्याक्टिकल क्वेसनको बारेमा कोचले चाहिँ के भन्नुभयो भन्दाखेरि, यम गुरुङ कोचले के अरे बङ्गलादेशले चाहिँ एकदमै एडभान्स ट्याक्टिक्स खेलिरहेको छ, हाम्रो नानीहरूले चाहिँ बिल्डअप गरेर खेल्न सक्दैन थियो, त्यही भएर यो come on bro, here we are talking about qualifying to World Cup.
ओके, ओ अँ
If तिमीले बङ्गलादेशको लेभल यति माथि हो कि हामीले if build-up गरेर ट्राई गरेको भए खेल्नलाई हामीले 4 गोल भन्दा बढी कन्सिड गर्थ्यौँ। Are you trying to tell me that?
यस दाइ।
त्यस्तो ओके मानौँ एकछिन, what is advance tactics पहिला होइन, ओके लिभ it, मानौँ एडभान्स ट्याक्टिक्सै खेलिरहेको थियो बङ्गलादेशले। त्यो एडभान्स ट्याक्टिक्सको एगेन्स्टमा कसरी खेल्नुपर्छ भन्ने हामीले यो लेभलमा सिकाउने एउटा अपर्च्युनिटी होइन त, एउटा आइडेन्टिटी दिएर भनिरहेको छु है म। हारोस् जितोस् होइन, त्यो फेल होस्, तिमीहरूले गर्नु खोजेको कुरा फेल होस्, तर यो चाहिँ गर्नु खोजिरहेको छ है भन्ने चाहिँ देखियोस् न त। फर्स्ट स्टेप के, step 1, and then maybe we can talk about maybe यहाँ प्लेयर प्रोफाइल मिलेन, मेबी यो ट्याक्टिक्समा अथवा यो गर्नु खोजेको कुरामा यो चेन्जहरू गरौँ, त्यसपछि we can talk. तर यहाँ त केही गर्ने कुरै छैन। यो गेट बल 3 पास खेल्नु नपाउँदै फालिदियो अगाडि, कसलाई फालिदियो थाहा छैन। अगाडिको फरवर्ड गेमभरि त्यो हेडलेस चिकन जस्तो कुदेको कुदेकै कुदेको कुदेकै, एगेन त्यो लङ हान्छ, बङ्गलादेशले फेरि पाउँछ, बङ्गलादेशले हाई लाइन राखिरहेको थियो, फेरि अर्को वेभ अफ एट्याक, फेरि यहाँ डिफेन्डर फुल ब्याक त्यहाँ मरिसक्यो, त्यो भइसक्यो।
को कुदैको कुदै
सो मेरो मेन पेन पोइन्ट चाहिँ यो साफ U20बाट।
मलाई अलिकति त कस्तो भन्दाखेरि जस्तो साफ हेरिरहँदा बङ्गलादेशको टच लाइनमा चाहिँ हाम्रो सिनियर टिमको कोच देखिरहेको थियो नि त। जस्तो हाम्रो चाहिँ आफ्टर एएफसी क्वालिफाइन त्यसपछि कोच नेभर कम ब्याक गर्ने जस्तो रिजाइन भइसक्यो होइन। जस्तो दाइ यो एज लेभलमा बङ्गलादेशले त्यस्तो राम्रो कोचलाई जुनियरमा आएर त्यो गराइराख्दा हाम्रोमा चाहिँ अनेस्टली अब धेरैजना जस्तो मैले यतिकै कमेन्ट सेक्सनमा हेरिरहेको थिएँ, जस्तो कतिजनालाई त याम गुरुङ कोचको ब्याकग्राउन्डै थाहा छैन।
यम गुरुङ कोचको ब्याकग्राउन्ड चाहिँ एज प्लेयर प्रोड्युसिङ कोच चाहिँ राम्रो ब्याकग्राउन्ड छ उहाँको। यो प्रीति राईहरू सबै उहाँकै प्रोडक्टहरू हो, मैले सुनेको। बुटवलमा एकाडेमी नै चलाउनुहुन्छ त्यो, त्यही नै हो ब्याकग्राउन्ड। प्लिज भन्दै जानु।
अनि सिनियर टिम बङ्गला जसलाई भर्खरै मात्र एएफसीमा क्वालिफाई गराएर आएको कोच साफमा अन्डर 20मा लिड गरिरहेको छ अन्डर 20 बङ्गलादेशलाई। हामीसँग त्यो इफ हामीसँग पनि त्यस्तो भइदिए अथवा अन्डर 20मा नै हामीसँग त्यस्तो प्रो लाइसेन्स कोच अथवा इन्टरनेसनल त्यस्तो कोच भइदिए चाहिँ फरक त हुन्छ नि दाइ होइन?
अब बङ्गलादेशको केसमा भन्ने हो भने यो पिटर बटलर कोचले चाहिँ, पिटर बटलर कसरी आयो बङ्गलादेशमा पहिला त्यो हेर्नुपर्छ है। हेड अफ इलिट एकाडेमी भनेर ल्याएको थियो पहिला 2015 कि 16तिर होला कि, एक्ज्याक्टली डेट थाहा छैन, त्यहाँबाट आएको है। त्यो भनेको अन्डर 12 अन्डर 14 लेभलमा काम गर्ने लेभल हो। अनि त्यसपछि त्यहाँदेखि चाहिँ उहाँले चाहिँ बिस्तारै रोल थप्दै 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 अनि त्यसै अहिले चाहिँ वुमेन्स सिनियर टिमको यो अब सिन कस्तो आयो भन्दाखेरि अब वुमेन्स सिनियर टिम र वुमेन्स U20 team बङ्गलादेशको एउटै एउटै लगभग प्लेयरहरू भयो।
लगभग
अनि बङ्गलादेश एसियन कपमा पनि क्वालिफाई भयो।
भइसक्यो,
अब नभए पनि सायद पिटर बटलर अझै नै हुन्थ्यो, किनभने उनीहरू एसियन कप क्वालिफायरभन्दा अगाडि नै सँगै राखेर क्याम्प गराइरहेको थियो होइन। अनि धेरै लामो लाइक उनीहरू सालभरि क्याम्प जस्तै हो कि बङ्गलादेशमा, भित्रै अब स्कुलिङ सिस्कुलिङ हुँदो रहेछ हप्ताको 3-4 दिन जति। अनि पिटर बटलरले नै कति जुनियर बच्चाहरूलाई अब ट्युसनहरू सिकाउने खालको नि सुनेको हो कुरा मैले, त्यो लेभलमा काम भइरहेछ है।
त्यो लेभलमा पुगिरहेको छ दाइ जुनियरलाई बटलरले।
भन्नाले त्यो धेरै होइन, इङ्ग्लिस र म्याथमेटिक्स जस्तो सब्जेक्टहरू चाहिँ मैले सुनेको अनुसार।
ओके,
अब कुरा के भन्दा पिटर बटलरले चाहिँ आफैले अप्रोच गर्यो, ओके यो होल प्रोजेक्ट चाहिँ मै हेर्छु, यो अब हामी साफ U20लाई लिएर एएफसी U20 चाहिँ मेन जित्नुभन्दा पनि यो चाहिँ गेम इम्प्रुभ गराउने फर त्यो मार्चमा हुने अस्ट्रेलियामा हुन लागेको एसियन कपको लागि।
गेम चाहिँ इम्प्रुभ गराउनु त्यहाँसम्म सोचिसक्यो
त्यसको लागि पिटर बटलरले बारम्बार भनाइदियो यो साफ U20 जितोस् हारोस् मलाई मतलब त्यो, किनभने डेभलपमेन्ट सोचिरह नि त त्यहाँ। अब प्रो लाइसेन्स ल्याएको भए ठिक हुन्थ्यो, तर मेरो कुरा के हो भन्दाखेरि प्रो लाइसेन्सै चाहिँदैन, हाम्रो नेपाली कोचै हालोस्।
चाहियो
But after performance like this I think technical committee or technical director must be questioning the coach होइन। एउटा मिटिङ राख्ने, okay explain this result please भन्ने कोचलाई होइन, what happened,
जवाफदेही त हुनु पऱ्यो नि त।
के भयो यो, किन भयो होइन। अनि त्यसपछि त्यो कुराहरूलाई केही प्यारामिटर राखेर कोचको नि लेभल जज गर्ने। अनि त्यसपछि okay maybe we need to change the coach or maybe not, or maybe कोचलाई केही भन्नुपर्ने छ कि कहीँ चुकिरहेको छौँ कि भनेर, ओर मेबी फेडरेसन लेभलबाट केही कुराहरूमा चुक्यो, त्यस्तो कुराहरू पनि हुनु पऱ्यो कि।
कुन चिज उसलाई पुगिरहेको छैन कि ओके
अब त्यो रिपोर्ट दियो कि दिएन मलाई थाहा छैन। अब त्यो रिपोर्ट दिएपछि पनि अब यस्तो बारम्बार आइरहेको छ यस्तो रिजल्ट।
के भयो त?
सो म यहाँ रिपोर्ट बुझिरहेको छ कि छैन भन्ने नि क्वेसन उठ्छ कि मेरो टेक्निकल डिरेक्टर अथवा टेक्निकल कमिटीको मान्छेहरूमाथि, है उनीहरूले यो रिपोर्ट बुझिरहेको छ कि छैन, अथवा यो रिपोर्ट आएपछि यो रिपोर्टमा कसरी काम गर्ने। So too many technical problem, technically aware एउटा मान्छे छैन नेपालमा। I think women's football develop गराउने हो वुमेन्सको लागि मात्रै भने एउटा छुट्टै विदेशी टेक्निकल डिरेक्टर ल्याए चाहिँ हुन्छ।
ओके दाइ, नाइस दाइ। जस्तो हामीले जस्तो बङ्गलादेशकै कुरामा अलिकति फेरि गरिहाल्यो, जस्तो बङ्गलादेशमा त्यति अन्डर 12 त्योदेखि नै यसरी नै लागि परिरहेछ नि त दाइ। अनि हामी चाहिँ 20 कटेपछि 20मा नै हाम्रो यही तालले खेलेर चाहिँ दाइ जस्तो यसले त फ्युचरमा त हामी अझै धेरै पछाडि जान्छौँ नि त दाइ।
यो कुरा 20को मात्रै होइन कि, यो कुरा ए डिभिजन लिगमा नि यस्तै फुटबल हो हामीले खेल्ने।
तपाईँले हेर्नुहुन्छ भने लास्ट सिजनको हामीले सँगै हेऱ्यो, अलमोस्ट सबै ए डिभिजन गेम सँगै हेऱ्यो होइन।
हजुरलाई मैले चिनेको त्यहाँबाट।
के हुन्छ, हाम्रो चिन्जानै त्यहीँबाट स्टेडियममा भएको। के हुन्छ त, 20-30 मिनट अलिकति राम्रो गेम हुन्छ, सेकेन्ड हाफ त दुइटै टिम थाकिसकेको हुन्छ, बुम बुम हान्यो, ख्यासखुस गोल छिर्यो भने छिर्यो। नेपाली प्लेयरले गोल नहान्ने कारणै किन, यही त हो नि होइन। अब त्यो विदेशी प्लेयरले आफ्नो फिजिकलिटी यहाँ हुँ युज गरेर, पेस युज गरेर गोल हान्ने थियो।
त्यो पनि दाइ सर्ट टाइममै सकेकोले गेमको गेम गेमको गेम थियो, त्यसले पनि गाह्रो बनायो।
गेमको अझै अलि लामै बनाएको थियो के अरे यो अस्तिको। तर र पनि मैले भने त के नै गरेर र, यही गोल्ड कप मोडल त हो। अनि खेल्ने भने खेप गोल्ड कप आज एउटासँग खेल्यो अर्को, एउटा आइडेन्टिटी दिनु आउँदैन कि आइडेन्टिटी खेल्नुपर्छ भन्ने थाहा छैन कि। म ट्याक्टिक्स फिलोसफी केही नै भनिरहेको छैन क्या अहिले। मैले चाहिँ प्रिन्सिपल्स अफ फुटबल युज गरौँ भनेर भनिरहेको छु क्या। प्रिन्सिपल्स अफ फुटबललाई आफ्नो आइडेन्टिटी बनाऊँ होइन, त्यसमा वर्क गरौँ न। एटलिस्ट लाइन अफ इङ्गेजमेन्ट कहाँ हुन्छ हाम्रो, एटलिस्ट हामी बिल्डअप, कुनै बिल्डअप प्याटर्न ट्राई गरौँ, कुनै पनि बिल्डअप जस्ट नेटमा खोजेर कुनै एउटा बिल्डअप प्याटर्न लिने अनि त्यसलाई एटलिस्ट ट्राई गर्नु खोज्ने होइन। एटलिस्ट युथ लेभलमा यो कामहरू गरौँ होइन। When we have the ball make the pitch bigger. हामी त कोच एजुकेसन एकाडेमी त भने भनेको गर्छ, ग्राउन्डमा त त्यो देखिँदैन, किनभने ग्राउन्डमा त्यो गर्ने अपर्च्युनिटी हुँदैन, हानिदिइहाल्छ बल 3-4 पासमा। When we don't have the ball compact हो, अनि त्यसपछि के अरे हर्सु मेथडमा पुस गरौँ, यति मात्रै काम के। लाइन माथि राखो, कति बेला माथि ल्याउने, लाइन तल ल्याऊ, त्यस्तो कुराहरू यो केही पनि देखिँदैन। एउटा आइडेन्टिटी नै छैन कि टिममा। म अघिदेखि आइडेन्टिटी आइडेन्टिटी भनिरहेको छु नि, लाइक एउटा नर्मल कुनै एनालिस्ट हुनु पर्दैन कि यो कुरा हेर्नलाई, एउटा नर्मल फुटबल हेरिरहेको मान्छेले नै हेरेर भनिदिन्छ नेपाल यू-20 टिममा अस्ति आइडेन्टिटी नै थिएन।
धेरै कुरा आइरहेछ।
हामी के फुटबल खेलिरहेको थियौँ त्यहाँ? लाइक त्यो डिफेन्सिभ फुटबल हो, त्यो डिफेन्सिभ फुटबल हो जस्तो त लाग्दैन मलाई, if it was really defensive football. किनभने हे वायर जसरी जहाँ पनि प्रेस हानिरहेको हाम्रो फरवर्डले, फरवर्ड मिडफिल्ड यहाँ छ, फरवर्ड उता गइसक्यो, प्रेस हानेछ हानेछ, के गरिरहेछ। कतिवटा सिन त यस्तो थियो, 5वटा माथि छ प्लेयर हाम्रो, 5वटा तल छ, बिचमा बङ्गलादेशले पुरा गेम खेलाइरहेको छ। Identity lace football. Final कस्तो लाग्यो दाइ? फाइनल कुन फाइनल?
सागरिका, सागरिका
लुक सागरिका आयो, उसले आफ्नो रिभेन्ज लिइहाल्यो।
त्यो दाइ मलाई दाइ त्यो सेकेन्ड गोल क्या दाइ सागरिकाको ब्युटिफुल टर्न, आम्मा दाइ म छक्क परेका।
वाउ, त्यो गोल त यार आमामामा, वाउ यार, म यो त्यही भने
ओ सेट, मैले त यस्तो हाम्रोमा त केटाले पनि गरेको थिएन सेट दाइ, के के गरेको दाइ?
नाइस नोटिस यार। म त दुई तिनचोटि त्यति बेलै ब्याक गरेर हेरेको यार, what a turn के सट्ट लिन्छ
ओ my डिफेन्सलाई त दाइ अनेस्टली नो आइडिया ला के एउटा यस्तो म्याजिकल टर्न लिएदेखि ग्याप बनाएर लगेर हानिसक्यो कि।
क्या के यार, त्यो क्वालिटी के। प्लस मिडफिल्ड पनि एकदमै क्वालिटी, एकदमै स्मार्ट पासिङ खेल्ने मिडफिल्डरहरू छ बङ्गलादेश यू-20को, स्मार्ट पासिङ के। हामीले त पास गर्ने अपर्च्युनिटी पाउँदैन, पाउन त किन हो म यो बुझ्दिनँ कि। लाइक मेरो एकदमै ठुलो पेन चाहिँ यही थियो कि, मेरो पेन भनेको चाहिँ we have talented willing players, but हामीले वेस्ट गरिरहेको छ, केही सिकाइरहेकै छैन यिनीहरूलाई football. Teach them football, teach them to play football. उनीहरूले फुटबलसँग खेल्न आउँछ, अब फुटबल खेल्न चाहिँ सिकाऊ, मेरो कुरा त्यो हो।